नमो त्रिरत्नाय विनायकाय नमो जलेन्द्राय ओम नमो स्वाहा नमो कुबेराय स्वाहा। अब यो चाहिँ गड्स अफ वेल्थ भन्छ है, धन देवता, पशुहरूको श्री सम्पत्तिको सबैको धनको देवताको हामी सर्वप्रथम पूजा गर्ने चलन हुन्छ हामी गोठालोहरूको। त्यसैले यो विनायक भनेको गणेशलाई हो, जलेन्द्र धन देवता, अर्को जलेन्द्र, अनि अर्को कुबेरा भनेको कुबेर भयो उत्तर दिशामा घोडाहरूको धनी, पशुपालन सम्बन्धी गोठ जाँदा है पूजा गर्दा जुनसुकै जो यामहरू हुन्छ हाम्रो याक र नाक, हाम्रो खस भाषामा नेपाली खस भाषामा चौरी, हाम्रो आफ्नो स्थानीय डोल्पो भाषामा याक र नाक, भोट भाषामा याक भनेको भाले हो पुरुष, नाक भनेको पोथी चौरी। अनि च्यालु च्याङ्राको पनि खास च्यालु र च्याङ्रा त अपभ्रंश शब्द हो। च्याङ्रा र च्याङलुक, च्याङ भनेको हाम्रो भाषामा उत्तर या तिब्बत, लुक भनेको भेडा, रा भनेको बाख्रा, तिब्बत अथवा उत्तर हिमाली क्षेत्र मतलब हिमाली क्षेत्रको भेडा र बाख्रा भन्ने बुझिन्छ च्यालुको। त्यसको अपभ्रंशित रूप चाहिँ च्यालु च्याङ्रा हुन गयो। 15 वर्षसम्म मैले गोठालोको जीवन बिताएँ। हाम्रो पेसा व्यवसाय नै तपाईँको कृषि भनेको त सिर्फ हाम्रो गाउँमा छर्कामा भन्नुहोस् है, गहुँ पनि सम्म हुँदैन। गहुँको खेती रोटी खानलाई त हाम्रो उवा लिएर तल दुई दिन तल मुकोट गाविसमा साट्न आउनुपर्छ। हाम्रो गाउँमा त सिर्फ आलु खेतीपाती कृषिको नाममा आलु र उवा मात्र, त्यसको रोटी हुँदैन, भुटेर सातुसम्म थुक्पा खाने। त्यो खेतीपातीबाट अब त्यसले तपाईँको त्यो पनि सालको एकपटक मात्रै सिँचाइ नगरिकन खेतीपाती नै हुँदैन त्यहाँ, सुक्खा सिँचाइ गर्ने सीमित मात्रामा। कृषिबाट तपाईँको 3 महिना पनि खाना थौथौ हुन्छ। अब बाँकी त 9 महिना वर्ष 9 महिना 3 महिना हामी चाहिँ व्यापारमा निर्भर, बार्टर सिस्टम, यहाँबाट तिब्बतमा अन्न लाने, तिब्बतबाट नुन र उन ल्याउने, तल्लो हाम्रो तल्लो भटन र सहर तराईतिर वस्तु विनिमय पद्धतिबाट चाहिँ साटासाट गर्ने बार्टर सिस्टम, त्यसले निर्वाह चलाउनेबाट तपाईँ 3 महिना। अब बाँकी 6 महिना रह्यो। 6 महिना त हाम्रो चाहिँ जीवन भनेको यो उत्तरी हिमाली क्षेत्र हो। विशेष गरेर कर्णाली, अब डोल्पाको भन्नासाथ तपाईँको माथिल्लो डोल्पाको उत्तरी क्षेत्र भन्नासाथ कर्णालीको उत्तरी क्षेत्र सबै हात्ती छाप र हात्ती छाप चप्पल जस्तै हो हाम्रो त्यहाँको चाहिँ जीवनशैली। हुम्लाको भन्नुहोस्, मुगुको भन्नुहोस्, अब डोल्पाको उत्तरी क्षेत्र भन्नुहोस्, अब तल्लो र मध्य क्षेत्र पनि उस अलिक पशु कृषिजन्य हो, कृषिमा बढी निर्भर। त्यसको ठिक अपोजिट 6 महिना तलको चाहिँ मान्छेहरू तल्लो भटानहरू चाहिँ कृषिमा निर्भर हुन्छ। हाम्रो माथि हिमाली क्षेत्रकोहरू जस्तो छर्का डोल्पाको उत्तरी क्षेत्रमा पशुपालनको चाहिँ ठुलो चाहिँ क्षेत्र हो त्यो फाँट, जहाँ अहिले 7वटा गाविस, त्यो 7वटा गाविस फोक्सुन्दो, भिजेर, सालदाङ, तिन्जे, धो, छार्का, मुकोट, जहाँ डोल्पो इन्डिजिनस पिपुल्सहरू बसोबास गर्दछ। त्यसरी उनीहरूको पेसा भनेको नै तपाईँको 6 महिना नै पशुपालनमा निर्भर रहन्छ, उसको उनीहरूको जीवन निर्वाहको पाटो भनेको च्यालु च्याङ्रा र चौरी हो। अब गाई त लुलु गाई हो, हिमाली सानो गाँठीको गाई हुन्छ नि, त्यो त थोरै हुन्छ, धेरै हुँदैन। जब चाइनामा हाम्रो छिमेकी मुलुकमा जब सत्ताहरू परिवर्तन भइरहेको छ, भइरहँदाखेरि त्यसको असर पनि त्यसको सीमावर्ती चाहिँ त्यसको छिमेकी मुलुकको सीमावर्ती क्षेत्रहरूमा नपारी छाड्दो रहेनछ भन्ने कुराको ज्वलन्त उदाहरण जब सन् 1940मा चाइनामा सत्ता परिवर्तन, राज्य सत्ताको परिवर्तन भयो र तत्पश्चात सन् 1959मा माओले चाइना तिब्बतमा तपाईँको कल्चर रिभोल्युसन, सांस्कृतिक महान के अरे क्रान्ति चलायो। त्यसले गर्दाखेरि तिब्बती सामन्ती हो नेपाल इन्डिया हुँदै प्रवेश गरे। अधिकांश हाम्रो नेपाली 18 नाकाबाट, दुर्गम नाकाबाट प्रवेश गर्यो। जब चाइनाले खामतिर हान्दै आयो, ल्हासा नहान्दै तल्लो भेग तिब्बतको दक्षिणी भेग खाम प्रदेशमा चाइनाले एट्याक गर्दै बेला तपाईँको यता पश्चिम तिब्बतका ल्हासादेखि मिडिल तिब्बतका मान्छेहरू भागाभाग, दलाई लामा पनि अगाडि नै भागे है, धर्मशाला इन्डिया गए। अरू अरू चाहिँ नै त्यहाँका सामन्तीहरू त्यतिखेर 1959 सम्मको 32 लाख हो त्यहाँको पपुलेसन। 32 लाखमा तपाईँको 2 लाख रुरल क्लास अनि बाँकी 4 लाख तपाईँको उनीहरूको आसेपासेहरू शासकहरूको जम्मा 6 लाख भागेर आए, 26 लाख दासहरू थिए, उनीहरू त्यहीँ नै चाहिँ बसे सांस्कृतिक क्रान्तिलाई स्वागत गरेर। अब त्यो 4 लाख भाग्ने भागदौडको क्रममा उनीहरूको कुकुर समेत चौपाया समेत उठाएर ल्याए। अब हाम्रो इष्टमित्र, हामीले न्याचाङ भन्छौँ, हाम्रो भाषा न्याचाङ भनेको इष्टमित्र। बर्खाभरि हामी उता तिब्बतमा व्यापार गर्ने, हिउँदोभरि उनीहरू पनि यता आउने सीमावर्ती क्षेत्रमा नि। यस्तो एउटा व्यापारिक चाहिँ एउटा सम्बन्ध क्या। करिब करिब अब विवाहबारी त त्यति चल्दैन थियो, त्यो ठुलो लेखले गर्दाखेरि पासले गर्दा सम्बन्ध राम्रो थियो। अनि इष्टमित्र दुःख पायो भनेर नाममा सबै भागदौड मचेर हामी कहाँ आयौँ। आउने क्रममा हाम्रो त्यो क्षेत्रको उताको अहिले वर्तमान ढोङपासियन भनिन्छ, त्यतिखेर बावा बामे छोसुम ढोङपा के अरे भोङपा भर्याङ भनिन्छ क्या, त्यहाँको मान्छेहरू सब स्वाट्टै भागेर आयो। त्यहाँका धनीमुनिहरू कि सामान्य हो, गरिब गुरुवा त होइन, एकाध गोठालोहरू भगाएर ल्याए, भ्रम बिगाएर दिमाग फुटेर कम्युनिस्टको शासनमा मर्यो भने स्वर्ग तर्दैन भन्ने बहानामा। अनि तपाईँको त्यहाँ हाम्रो चाहिँ त्यो भरि चाहिँ हाम्रो खर्क चरण सबै सखाप भयो। उनीहरूको चौपायाहरू हजारौँको सङ्ख्यामा ल्याउँदाखेरि त्यतिखेर मलाई याद छ, म त्यतिखेर 10-11 वर्षको थिएँ। हाम्रो च्याङ्रा 2-3 गाउँको च्याङ्रा तपाईँको 1500 चान्चुन थियो। 1500 चान्चुन पनि 3 गाउँको मात्र होइन, हाम्रो फुपूपट्टिको र हामी माउलीपट्टिको मात्रै हामी दुईजना गोठालो 1500 च्याङ्रा लिएर हाम्रो तल सहर तारा, कोला, ताछिन, टुपा तारा हाम्रै इष्टमित्र यो गाइके मगरहरू गाउँमा पुग्यौँ। त्यहाँ तपाईँको हिउँदोभरि त्यहाँ बस्यौँ वैशाखसम्म चरा। अनि त्यतिखेर हाम्रो चौरीहरू तल्लो भेगमा पिम्डी मुकोट गाविसको पिम्डीतिर काकोटतिर चरायो। अनि हाम्रो वन खर्कचरण सबै उनीहरूलाई छोडिदियो। अब धपाउनु पनि मिलेन, खाउँ भने कान्छो भएको अनुहार, नखाउँ भने दिनभरिको शिकार। अब के गर्ने, इष्टमित्रले दुःख पायो भन्छ होइन, धर्म मिल्ने, बुद्ध धर्म है। अब पहिलेदेखि उता यता उता व्यापार गरेको सबै मित लागेको मितेरी साइनो साथीभाइ इष्टमित्र धपाउनु पनि नमिल्ने, दुःख पर्दाखेरि अब शरणको मरण गर्नु पनि भएन। त्यसैले चाहिँ स्वतः स्फूर्त चाहिँ एउटा मानवीय मूल्य मान्यतालाई चाहिँ मानव अधिकारले मध्यनजर राखेर खुल्ला गरिदियो उनीहरूलाई। गर्दाखेरि त सधैँ हामी आफैलाई पर्यो त्यो। पछि त तपाईँको पछि त अब हाम्रो त हिउँदोभरि तल त हुँदैन, यो बर्खामा हिउँदो पो हुन्छ तल तल्लो भेगमा। अब चौरीको लागि हावापानी मिल्दैन, च्याङ्राको लागि पनि मिल्दैन। बर्खा मासमा त तलतिर तपाईँको पानी खायो, के के बिख खाँदो रहेछ कुन्नि, पिसाब रातो फेर्ने रगत जस्तो मर्ने ड्याङ्गी। अब माथि आयो त अब वैशाखदेखि माथि ल्याएपछि हाम्रो गाउँमा ल्याएपछि त उनीहरूको पनि तपाईँको 6 महिनाभित्र त 6 महिना वर्ष दिनभित्र त सब मऱ्यो। 6 महिनासम्ममा लुते लङ्गडे भयो, खाना नपाएर खसा खसा भयो घाँस। त्यसपछि वर्ष दिन 10 महिनाभित्र त उनीहरूको पनि ड्याङ्गे ड्याङ्गे कोही कुनै रहेन। यहाँ सयौँको चाहिँ चौरी ल्याउनेहरू तपाईँको 15, 10, 5 चौरी मात्र बाँकी रह्यो। खाना नपाएर त अनिकालले भोकमरीले सब मऱ्यो। अब घाँस छैन, हाम्रो चौरीहरू माथि ल्याउनु भने हाम्रो पनि मऱ्यो पछि। अब तल बर्खा मासमा राख्नु भएन, बर्खा मास अबेलासम्म राख्दा वैशाख जेठतिर ल्याउँदाखेरि त अनि त तपाईँको के के बिख खाँदो रहेछ कुनि है। समर यो वसन्त ऋतुमा यो तलतिर एउटा बिख उम्रँदो रहेछ फुल, त्यो बिख खाएपछि त हामी छु मरु भन्छौँ, छु भनेको पानी, मरु भनेको रातो, अनि रातो पिसाब चाहिँ फेर्ने रगत जस्तो, अनि ड्याङ्गी ड्याङ्गी मर्ने। अब माथि त कु घाँस र चाहिँ सु घाँस त चिने हुन्छ, बिख खाँदैन हाम्रो चौरी। तलतिरको घाँस चाहिँ अब त्यो बिख कहिले नखाएको बानी होइन, त्यसको उसलाई विज्ञान थाहा भएन, उसको सुँघ्ने त्यो चाहिँ काम गरेन, माथिको र तलको त फरक रहेछ है। को घाँस खान नहुने घाँस पनि खाइदिँदाखेरि त्यसरी मऱ्यो, अनि अनिकालले पनि मऱ्यो। त्यसले गर्दाखेरि तपाईँको ठुलो हाम्रो चाहिँ पशुधनमा ठुलो ह्रास आयो हिमाली उत्तरी क्षेत्र सबैमा भन्नु न, पूर्व ताप्लेजुङदेखि पश्चिम दार्चुलासम्म त्यो असर पर्यो। बिउै मास्यो हाम्रो पुरानो त्यो परम्परा पाङ्गारिक के भन्छ अर्ग्यानिक त्यो पशुहरू भनौँ न है, राम्रो जातहरू बिउै मास्यो, दुर्लभ रूपमा रह्यो। अब त्यसपछि उनीहरू अब पछि 10-15 वर्ष बसे त्यहाँ, कोही त 20-25 वर्ष बसे, अनि कोही इन्डिया कोही यतातिर सेटल भयो। टिबेटनहरू चौरीहरू अलिअलि भएको पनि हामीले बेच्यो, बचे खुचेकोहरू, बाँकी सब त मऱ्यो नि। अहिलेसम्म पनि हामी जाउँ त्यहाँ वन जङ्गल सबैमा हारखोर, प्रशस्त हारखोर पाइन्छ, हारखोरको भण्डार है, कहाली लाग्दो यो राजनीतिक सङ्कटले गर्दाखेरि है। अब त्यसपछि यार्चागुम्बुको सिजन आयो। अब यार्चागुम्बु त पहिला त हामी यार्चागुम्बु टिपेर ल्याऊ है बाबु, पायो भने हाम्रो अम्जीलाई दिनुपर्छ, दुधसँग चाहिँ जाँडसँग चाहिँ भिजाएर खान्छु भन्नुहुन्थ्यो बुवाले आमाहरूले है। अनि हाम्रो अम्जीलाई पनि चढाउँथ्यौँ। अम्जी भनेको हाम्रो स्थानीय त्यो डाक्टर। अनि बाबुआमाले दिन्थ्यौँ, बाबुआमाले जाँडको निखरमा, निखर जाँडको झोलमा भिजाएर, रक्सीमा भिजाएर खानुहुँदो रहेछ। त्यतिखेर भाउसाउ केही पनि थिएन। म त्यहाँदेखि तपाईँको 15 वर्षसम्म उमेरमा के हेप खराल जिउ छ भन्छ कि, 8 वर्ष पुग्न साथ दाँत झर्न थाल्छ, खराल भन्नु मुख च्यातेको भन्छ कि, मुख च्यातेको जस्तो हुन्छ नि। 8 वर्ष झ्यापा खराल हाम्रो उखानै छ। खा भनेको मुख हो, राल भनेको च्यातेको, मुख च्यातेको जस्तो देखिन्छ नि दाँत गयो भने। अनि छेउ छो गोठालो गर्नुपर्छ भन्ने चलन। 7-8 वर्षदेखि गोठालो गरेँ। 3-4 वर्षदेखि तपाईँको यो पाठा हेर्ने, सानो पाठाहरू हेर्ने, हामी सानो नानीहरूले। 16 वर्षको उमेरमा त म त तल बागलुङतिर पढ्न आएँ, छात्रवृत्ति पाएर। 27 सालमा एसएलसी गरेँ। अनि छुट्टीमा जाने आउने है, जाने र गोठमै, बाबुआमा गोठमै है, मेरो बाबुआमा त गोठमै बित्नु भयो। बुवा 98 वर्ष उमेरमा, आमा 94 वर्ष उमेरमा गोठमै। अनि तपाईँको अब यार्चागुम्बुको सिजन आयो, जब भाउ बढ्दै गयो, एकपटक पहिलो व्यापार मैले गरेँ होला। त्यो मैले व्यापार गर्दाखेरि 4000, 5000, दोस्रो तेस्रो सालमा 10, 12, 13 हजारसम्म हाल्यौँ किलोको। त्यो पनि महँगो भन्थ्यौँ क्या। तिब्बतमा 3 पटक बेचेँ, त्यति राम्रो भएन। अनि खतरा पनि भयो, छोडिदिएँ। पछि अरू साथीहरूले अब हाम्रो मान्छेहरूले व्यापार गर्न थालेपछि त लाखौँ तपाईँको अब त कति किलो कति भयो, पोहोर साल मात्रै तपाईँको चाहिँ 15-16 लाखदेखि चाहिँ 30 लाखसम्म भयो क्वालिटी हेरेर। अब यो साल खस्केको। अनि पहिला त अब यो 20 वर्ष जति भयो, 20-25 वर्ष यार्चागुम्बु व्यापार सप्रेको। सप्रेपछि मान्छेहरू मात्तिए, भुइँ आकाश देखेन। एकातिर त्यो भयो भने चौरी बेच्यो तिब्बतमा, कुनै चौरी तिब्बतमा बेच्यो, कुनै तपाईँको मुस्ताङतिर साङतातिर बेच्यो। किन बेच्यो भन्दाखेरि एकातिर त चौरीले खाना नपाउने, एकातिर मान्छे मात्तिन थाल्यो, अर्कोतिर यो संसार त्यहाँ आउने ओहिरेर यार्चागुम्बु कुटो कोदालो लिएर, सानो कोदालो लिएर टिप्न सब खन्दाखेरि है, सबै खनजोत गर्दाखेरि त भू उथल पुथल हुँदो रहेछ, निर्झरा जम्मै उल्टिने भयो घाँसको। हिउँदे चरण चाहिँ हामीले त्यहाँनिर निषेधित गर्थ्यौँ, निकुञ्जले मान्दैन। त्यसैले राज्य सरकारको पनि वक्र दृष्टिको व्यवस्था त उनीहरूले चाहिँ त्यो रोयल्टी उठाउनु पाएपछि त उनीहरूको एक डोर, वान डोर सिस्टम क्या, अन्धो राज्य सत्ताको त हेराइने अन्धो, अन्धोले छमछम गर्छ हात्ती छामे जस्तै उनीहरूको नीति। हाम्रो राज्य सरकारको नीति अन्धोले हात्ती छामे जस्तो। अनि अन्धो एउटाले छामे कान हात्ती त नाङ्लो जस्तो हुन्छ, एउटाले खुट्टा छामेपछि हात्ती त खामो जस्तो हुँदो रहेछ, अनि दाग छामेपछि सर्प जस्तो हुँदो रहेछ भनेर चाहिँ नि हो। त्यस्तै अन्दाजको भरमा अन्धा धुन्दा रोयल्टी उठाउनु पाए भयो। जनताको तपाईँको जल जमिन जङ्गलमाथि स्थानीय जनता र स्थानीय आदिवासी जनजातिहरूको अग्र अधिकारलाई तपाईँको नामेट पारेर, निमिट्यान्न पारेर, व्यवहार कुल्चेर जब राष्ट्रिय निकुञ्ज संरक्षण, प्रकृति संरक्षण कोष, आरक्षण केन्द्रहरूको नाममा कानुनहरू धमाधम बने, अन्तर्राष्ट्रिय माफियाहरूको इसारामा त्यहाँका चाहिँ राम्रा राम्रा जडीबुटीहरू, राम्रा दुर्लभ जनावरका तपाईँ कस्तुरी लगायतका भिनाहरू, जैविक चाहिँ बिउहरू हुन्छ नि, सखा पार्नलाई यो ग्रान्ड डिजाइन रहेछ। अर्कोतिर आर्मीले निकुञ्जको नाममा आफै धामी आफै बोक्सी आफैले ड्याङ्गी ड्याङ कस्तुरी गर्ने, कस्तुरी प्याक्क प्याक गरेर हाम्रो लामा लामा सोझो हुन्छ है, लामाले ढाँट्दैन। नेपालगञ्ज प्लेनबाट जुफालबाट प्लेनमा सुटुक्कै फोटो डिल हाल्ने एउटा डब्बा हुन्छ नि सानो ट्याब, त्यो भित्र हालेर तपाईँको 10, 12, 15वटा हाम्रो एउटा लामाले पठाइदियो, नाम नकाटौँ। एउटा आर्मी प्लेन उड्ने बेलामा दौड्यो, यो चाहिँ हाम्रो एयरपोर्टमा, नेपालमा एयरपोर्टमा एउटा हाम्रो मान्छे साथी आउँछ यस्तै लुगा लगाएको, त्यसलाई दिनु अरे पठायो हुन्छ भन्यो रहेछ। पछि आएपछि यसो एयरपोर्टमा प्लेन ल्यान्ड भन्दा अलि अगाडि यसो हेरेछ उसले, सुँगेछ, बास्ना आउँछ अरे कस्तुरीको, डर लाग्छ अनि उसलाई त, मलाई त यहीँ मलाई पक्राउने हो कि फालौँ कि के गरौँ, फालौँ म त के गरौँ के गरौँ के गरौँ के नगरौँ। त्यतिखेर म त्यहाँ भएको हुँदो हो त, त्यहाँ सार्वजनिक पत्रकार सम्मेलन गरेर चाहिँ नि रमाइलो गर्ने थियौँ नि है। तर त्यो पनि गर्ने आएन बिचरा, याउ आएन। प्लेनबाट ओर्लन साथ त के ओर्लन ओर्लन भर्याङमै छेउमा आएर एउटा आर्मी आएर सिपाहीहरू ट्याक्क एउटा नासो पठायो, आमाज्यू पठायो पठायो, अब दिनु परेन। त्यो रक्षक हो कि भक्षक हो निकुञ्जको नीति है। अब त्यो निकुञ्जको नाममा यसरी तपाईँको पहिला राजा महाराजाहरूले चढाउँथ्यो, अब अहिले जर्नेल कर्नेलहरूले चढाउने हाकिमहरूलाई है।
सचिवहरूलाई उनीहरूलाई अब यसरी चाहिँ हालिमाली चाहिँ गरिराखे। जनताको जो जल जमिन जङ्गलमाथिको प्राकृतिक स्रोतमाथि अहिले यार्चागुम्बु पनि सहज रूपमा टिप्न नपाउने मध्यवर्ती क्षेत्र बनाएर यहाँ एक डोर प्रणाली नीति लागू गराएर जनतालाई एउटा दाउरापात गर्न पनि गाह्रो एउटा कानुन ल्याएर निकुञ्जको जनताको जो अग्राधिकार खोसिएर पशुधनमाथि अर्को चाहिँ खेलासी भएको छ राज्यबाट। जिल्ला पशु स्वास्थ्य कार्यालय र कृषि कार्यालयहरू सदरमुकामको आसपासमा मात्र सीमित, उसको एक्टिभिटिज माथि माथि त छैन। अब कागजी घोडा त हुँदो होला है, एउटा ट्रेनिङ हुँदैन, एउटा इलाका बेसमा ट्रेनिङ हो। गाविस त कुरा वडागतमा त छोडिदिनु, भ्रमण नगरेर पनि गरेर भने पनि तपाईँको गरेको भनेर पनि जाने त्यस्तो आतङ्क मचाएर जाने खाइदिन्छ अरे है, त्यहाँको चाहिँ बजेटहरू सिधाइदिन्छ। एउटा औषधि पुग्दैन राज्यबाट जो सम्बन्धित जो कृषि भयो, भेटनेरी भयो, सेवाहरू तपाईँको जनताको चाहिँ उसमा चाहिँ पुगेको छैन, सुशासन छैन भनौँ न। त्यो सुशासनको अभावले पनि तपाईँको अनि पशुहरू मर्ने भए, रोगी हुने भयो, घाँस अब चाहिँ यार्चागुम्बु टिप्ने मान्छे चाहिँ हजारौँको चाहिँ 50-60 हजार आउँछ। निकुञ्जले धमाधम जहाँसुकै होस् अब निषेधी हिउँदै हाम्रो निषेधी क्षेत्र हुन्छ। सालको तपाईँ हिउँदो चाहिँ घाँस खान नपाएर अनिकालले बर्खेको उसमा त साह्रै कठाङ्ग्रिँदो झारो हुन्छ। हिउँदे चरणमा तल अलिकति ल अल्टिट्युडमा ल्याउँछौँ, त्यहाँको घाँस सबै तपाईँको चाहिँ उत्तानो टाँक पारेर है खनेर घाँस सबै सुक्यो, समयमै उम्रन पाएन। त्यो कुहिएको सुकेको घाँस त खाँदैन। चौरीहरू तपाईँको सालको चाहिँ 50, 400, 500 मर्ने। हाम्रो हिउँदे चाहिँ खर्क चरणहरूमा चाहिँ यार्चागुम्बु निषेधित हामीले गरेका छौँ हाम्रो स्थानीय कानुन अनुसार। अब त्यसलाई चाहिँ निकुञ्जमा हामीले अनुरोध गर्दा पनि उनीहरूले सुन्नु। त्यसरी तपाईँको हाम्रो चौरी धनमाथि के अरे पशु धनमाथि कर्णालीको अब भनौँ न सबैमा त्यही असर परेको छ। डोल्पाको त नमुना हो नि यो। कति माग गऱ्यौँ हाम्रो सुनाइ भएन, डेलिगेसन कति गयौँ। पछि चाहिँ यार्चागुम्बु टिप्ने बेलामा हाम्रो हिउँदे चरणमा हामीले अब टिप्न दिँदैनौँ भनेर हामीले बन्द पनि गऱ्यौँ, हडताल पनि गऱ्यौँ धोमा 2070 साल असार 20 गते। निकुञ्जको तपाईँको मान्छेहरू आए, सशस्त्र प्रहरी पनिहरू लिएर तपाईँ 40 जना 45 जना आए आन्दोलन गरेर। हाम्रो त्यहाँ केटाहरू त्यहाँ उठाउँदै थियो 13 जना। निकुञ्जले त उहाँ टिक्यो, उहाँ काटिसक्यो, अब तल चुलीगार कुरेर काटिसक्यो नि है, ठाउँ ठाउँमा खानीमा काट्यो, लेसीकपको पुलमा। अनि हाम्रो केटाहरू चाहिँ पहिल्यै उठाइआएको 1500को हिसाबले, कहीँ 1500 छ, कुनै गाउँमा 2000 छ, कुनै गाउँमा 3000 छ, अब एउटै रेट छैन। पुलिस आएर एउटा मोस्ट वान्टेडलाई पक्रेको पारामा तिमीहरू यस्तो के को चाहिँ अब इलिगल काम गर्दैछौ, घेराउ गरेर बन्दुक तेर्साएर केटाहरूलाई हत्कडी लगाएर तपाईँ कुटपिट गरेर उठाएको कति 7 लाख कति पैसा थियो, 7,80,000 हो क्या, त्यो पनि जफत गर्यो, गरेर धोमा ल्यायो। धोमा ल्याएपछि भोलिपल्ट अनि गाउँलेहरू सल्लाह गरेर अब फिर्ता देऊ, यो फिर्ता देऊ। अनि यो हिउँदे चरण कलाङ र लुलाङ भन्ने ठाउँ निषेधित क्षेत्र हो हाम्रो, त्यहाँ चाहिँ यार्चागुम्बु टिप्न चाहिँ दिनु भएन, तपाईँहरूले सहयोग गर्नु पऱ्यो, यहाँ त्यहाँ टिप्नलाई चाहिँ निकुञ्जले चाहिँ रसिद काटेको छ भनेर भन्दाखेरि त्यो फिर्ता पनि नदिने, रसिद पनि जफत गर्ने, तिमीहरू त जेल जान्छ। त्यसो गर्दाखेरि तपाईँको त्यहाँ आन्दोलन भयो। आन्दोलन हुँदाखेरि चाहिँ कुट्टा कुट उता पनि ढुङ्गा हाने यता पनि ढुङ्गा हाने, अनि गोली चलायो सशस्त्र पुलिस। आज राति तपाईँको रातभरि पिटेको, भोलि बिहान 6 बजीसम्म कुटायो, रातभरि घर घर पसेर। छिरिङ फुर्बा भन्ने एउटा 27 वर्षको केटा तपाईँको आँखा निक्लिएछ, मृगौलो यो तपाईँ यो किडनी फेल गराएछ कुटेर, यहाँ आँखा कानबाट रगत निस्केछ, मरेछ, त्यहाँ मारेछ। अर्को धुन्डुप भन्ने बिरामी भयो, हेलिकप्टरबाट यहाँ ल्यायो, यहाँ ओम नर्सिङ होममा मऱ्यो। 50-60 जना घाइते बनायो। एउटा मान्छेमाथि तपाईँको जिउमाथि 3 देखि 5 लट्ठी नभाँचेको एउटा मान्छे रहेन। सयौँ मान्छेको तपाईँको सातु पुत्लो उड्यो। त्यो यो राज्य सरकारको चाहिँ ड्युटी हो त, यो सुशासन हो। यसले गर्दाखेरि नै तपाईँको चौरी भेट्नु पनि पर्यो। अब अहिले तपाईँको चौरीहरू चाहिँ थोरै मात्र छ, दुर्लभ भइसक्यो, यो इन्डेन्जरमा पुग्यो। मेरो घरमा मात्रै पहिला 70-80 चौरी थियो, अब अहिले तपाईँको 20-25 चौरी मात्र छ। हाम्रो गाउँमा त प्रत्येक घरको हुन्थ्यो, सबभन्दा थोरै भनेको 15, 20, 25 हुन्थ्यो गरिबको पनि, धनीको त सयौँ चौरी हुने, 70-80 हुने। मेरो जेठो दाईको जेठो छोराको मात्रै अहिले 50-60 चौरी छ। अनि उसले जानेर तल अलि तल्लो भेगमा कला तासिन सरतारा गाविसको कला तासिनमा घर धुरी किनेर त्यहाँ बसेको हुनाले त्यहाँ खर्कचरण प्रशस्त छ र पो अहिले 70-80 चौरी भएको छ। मेरो गाउँमा मात्रै तपाईँको अहिले 3 घरको मात्र चौरी, पहिला सबै हुन्थ्यो। एवं रेटले तपाईँको अब चौरी इन्डेन्जरमा पुगेको छ, लोप उन्मुख अवस्थामा पुगेको छ। अब च्यालु त तपाईँको नगन्य रूपमा त्यो पनि इन्डेन्जरमा पुग्यो, च्याङ्रा चाहिँ अलिकति छ।
च्याङ्रा त सबै घरमा चाहिँ अहिले छ त धेर थोर। त्यसैले यसरी अब यो कथाभित्रको व्यथा यहाँहरूले पोखेँ। धन्यवाद।
तपाईँले जति पनि अहिले समस्या देखाउनु भयो त्यो ठाउँको होइन, त्यो समस्या अहिले पनि त्यही रूपमा छ अथवा कमी भएको छ, के छ त्यसको?
समाधानको त्यो कुनै अब राज्यले सहयोग गर्नु पर्थ्यो, राज्य व्यवस्था छ, मौनम सम्मति लक्षणम छ, राज्य मुख दर्शक छ। अब त्यो पशुधन श्री वृद्धि गर्नमा कुनै उपाय चाहिँ म देख्दिनँ। एनजिओ आइएनजिओहरू जो जति छ, एउटा कुखुराको 4-5 बिल बजाउनेवाला आइएनजिओ आइएनजिओहरू छ कर्णालीको नाममा, राज्य पनि बेखबर छ। त्यसैले आफूले जति गर्यो त्यति हो।
नारायणजीले यहाँ हात उठाउनु भएको छ, त्यो सँगसँगै तपाईँको प्रश्नको बहादुरजी आजको जो प्रस्तोता हुनुहुन्थ्यो उहाँले अलिकति लेख्नु भएको छ, जस्तै अहिले पछिल्लो समयमा एनजिओहरूकै सपोर्टमा फेरि पनि मान्छेहरू पशुपालनतिर फर्किरहेछन् भन्ने कुरो अलिअलि हिन्ट दिनुभएको छ होइन।
यसमा चाहिँ के अरे पहिला र अहिलेमा होइन, पशुपालनहरूबाट आउने उत्पादन जस्तै चौरीको दुधहरूबाट बन्ने उत्पादनहरू सँगसँगै भेडा चाङ्राको मासुहरू पनि होइन, त्यसको पहिलाको बजारहरू कस्तो थियो र अनि अहिले त्यसमा अहिले कस्तो भएको छ त्यसको बारेमा अलिकति।
त्यो पनि मैले बताउन लागेको थिएँ। त्यो र त्यहाँनिर त्यो घुइँचा र गोबरको त्यहाँबाट हुने मल पनि हुने है, त्यसले के त्यो पशुको धनको अभावले गर्दाखेरि ह्रासले गर्दा अहिले चाहिँ कृषिमा पाङ्गारिक जो हाम्रो खेतीपाती जो छ कर्णाली ठुलो एउटा प्रतिकूल असर परेको छ। र त्यो अब चौरी र च्यालु च्याङ्राको अभाव भएको कमी भएपछि त मल पनि भएन नि। अनि हाम्रो इन्धनको लागि आगो पनि बाल्ने चलन छ, फ्युल क्या, त्यो पनि चाहिँ छैन। अब त्यो मासु पहिलाको त मनाज्ञ रूपमा थियो, त्यसले गर्दाखेरि तपाईँको छुर्पी घिउ त्यहाँको पाङ्गारिक खानपान नि त्यो स्वास्थ्यको लागि स्वास्थ्यप्रद होइन, स्वास्थ्यवर्धक खुराक डाइटहरू पुग्थ्यो। अब अहिले त्यो पनि अभाव छ। त्यसको इफेक्ट तपाईँको मान्छे चाहिँ रोगी हुने, अल्पायु हुने, उनबाट पस्मिनाबाट चौरीको च्याङ्राको पस्मिना, भेडाको तपाईँको च्यालुको उनबाट। अब त्यो त उलन लुगाहरू बुन्थ्यो आफ्नै हातले, उद्योग धन्दा पनि राम्रो हुने। त्यो उद्योग सिपहरू पनि तपाईँको हराउँदै गयो। अब त्यो लुगाहरू उनको लुगा नपाउने, उही नाइलन र ट्रेलिङ मात्रै प्रयोग हुने है। नाइलन ट्रेलिङबाट हुँदाखेरि अब अहिले मान्छे हिउँदो पनि त्यो नाइलन ट्रेलिङ कपडा लाउँदाखेरि मान्छेमा के बात रोग, युरिक एसिड रोगहरू लाग्छ, मान्छे खुम्चिएर त यो डल्लो पर्ने, नसाहरू नर्भस सिस्टम सम्बन्धी रोग लाग्ने, फ्लेक्सिबल नहुने, जोइन्ट सम्बन्धी रोगहरू नाइलन ट्रेलिङ मात्र युज गर्ने। ठिक प्रश्न सोध्नुभयो, मैले पनि यहाँ छुट्याएर बताउनुवाला थिएँ। धन्यवाद। अर्को
विकृति र विकास पनि सँगसँगै आउँदो रहेछ, होइन र?
हजुर ठिक हो। अब यो चाइनाबाट ओपन भयो बोर्डर कि हाम्रो, त्यहाँबाट तपाईँको हाम्रो चौरीहरूको पशुपालनहरूको सङ्ख्या पनि घट्यो। यो एउटा यार्चागुम्बुको युग उदय भएपछि वात्त उतार भयो अनि चढाउ झिकझ्याक हुँदाखेरि अब यस सालदेखि तपाईँको यार्चागुम्बु अब मार्केट डाउन। एक त उत्पादनै भएन। हेर्नुहोस् त, यो क्लाइमेट चेन्जको पनि मैले अघि कुरा यहाँ टिपेको थिएँ, त्यो सेयर गर्न बिर्सिएछु। क्लाइमेट चेन्ज, जलवायु परिवर्तन, ग्लोबल वार्मिङको कारणले पनि खर्कचरणहरूमा प्यास्चर ल्यान्डमा पर्दो रहेछ। त्यसले गर्दाखेरि तपाईँको समयमा वर्षा नहुने, अनावृष्टि हुने, त्यसले गर्दाखेरि घाँस समयमा नउम्रने, त्यसले गर्दाखेरि बचे खुसीको पशु चौपायाले पनि पाउनुपर्ने घाँस नपाउने, अर्कोतिर तपाईँको हिमालहरू पग्लिँदै जाने, अब इरिगेसनै नहुने, पानीको मुहानहरू सुक्दै जानु, कहिले बौला खोला चाहिँ हुने एकैचोटि, फेरि कहिले अतिवृष्टि हुने, कहिले अनावृष्टि हुने, नचाहिने बेलामा फेरि हिउँ परिदिने, पानी पर्ने, चाहिने बेलामा नपरिदिने, याम हुन्छ नि हाम्रो कृषिको। अब चाइना त अझ विश्वको चाहिँ अब त्यो सुपर कन्ट्री मध्येको एउटा आर्थिक हिसाबले त अब ऊ त टप रुफ अफ the वर्ल्डमा छ। उसले देख्दा संसार पनि पालेको छ, संसार ध्वस्त पनि पारेको छ। चाइनाबाट त्यो टिनका बोतलका बियरहरू भए, यो के भन्छ त्यो कोका कोला टाइपको जति आउँछ आउँछ। हाम्रो अब युवाहरू झन् नयाँ पिँढीहरू जम्मै बौला हुन खाना नजान्दैन। क्षमा गर्नु होला, यहाँ एकजना ब्राह्मण साथी बाहुनहरू साथीहरूले खाए जस्तो क्या, बाहुन साथीहरूले चाहिँ झिझी बाजेको पालदेखि खाएको होइन नि, अहिले नयाँ उसमा फेसनको रूपमा चाहिँ टु have no tail new फेसनको रूपमा रक्सी खाँदाखेरि जान्दैन तरिका नजान्ने सडकै नापेर हिँड्छ नि। जस्तो हामी मगर गुरुङ जनजातिहरू खायो भने बाउसित हुँदैहरू खाने, आमासित नहुँदैन भने आमाले खाने खाएको जन्मदाखेरि नै त्यो जाँडको निखर या रक्सी जिब्रोमा बच्चाको नानी जिब्रोमा चुहाइदिन्छ कि एक दुई थोपा। त्यो टिबेटको चाइनाको तपाईँको त्यो रक्सीहरू चाहिँ नि क्या क्या रक्सी हुनु त्यो खायो भने त खाएको खाएको खाइ हुन्छ, त्यो भने त्यो नखाइ नहुने क्या, तल तल हुने। अनि मान्छेहरू बच्चा केटाहरू छिटाहरू त भौला हुने, पागल हुने, अनि चाँडै चाहिँ जाँदो रहेछ। विभिन्न रोग लाग्यो, किडनी सम्बन्धी रोग। अब यो संसार विनाश विकाससँगै विनाश भन्यो भन्नुभयो नि, चाइनाले विकास गर्यो तर त्यो विकास सँगसँगै अर्को विनाश पनि घुसायो भने।
एउटा चाहिँ यहाँले नीतिमा जोड दिनु भइरहेछ, अहिले चाहिँ नीति छैन होइन, पहिला चाहिँ कस्तो कस्तो नीति नियम थियो जसले गर्दा चाहिँ पशुपालन फस्टाएको थियो अनि त्यो के गरेर हट्यो भन्ने खालको कुरा त्यति आएन जस्तो लाग्यो मलाई होइन। दोस्रो, यहाँ हाम्रो रोकायाजीले चाहिँ जुन बाँडेकोमा चाहिँ खास गरेर 30 सालमा चाहिँ चाइनाले त्यो बाटो चरणको लागि चाहिँ जानु नदिएपछि चाहिँ असर गर्यो पशुपालनको, खास पशुपालनको सन्दर्भमा भन्ने खालको कुरा छ होइन। त्योसँग जोडेर चाहिँ मलाई अर्को एउटा प्रश्न के सोध्न मन लाग्यो भने यो चाइनाले चाहिँ यो पहिलाको तुलनामा अहिले चाहिँ सीमामा अलिकति बढी नियन्त्रण किन गर्न खोजेको, दोस्रो प्रश्न। तेस्रो प्रश्न चाहिँ हामीले अब समयको हिसाबले हेऱ्यो भने खास गरेर चाहिँ पशुपालन कृषि व्यवसायमा त नेपालमा त जताततै रासै रास छ नि, त्यो त कर्णाली केन्द्रित मात्रै होइन होला। त्यो त्यसरी हेर्ने बित्तिकै चाहिँ के भने अहिलेको समयमा जुन चाहिँ सबैतिर रास आइरहेछ नि, त्यो हिसाबले हेऱ्यो भने त खास गरेर कृषि र पशुपालन सम्बन्धी नै कुरालाई नै व्यवस्था गरेको जस्तो देखिन्छ नि, जुन कर्णाली केन्द्रित छैन होइन, सबैतिर भइरहेको छ। त्यो हुने बित्तिकै चाहिँ खास गरेर अब विभिन्न ठाउँमा चाहिँ विभिन्न किसिमको पेसाहरूमा सिफ्ट भइरहेछ। यहाँ चाहिँ एउटा त अब अलिकति यार्सा गुम्बातिर ढल्केको जस्तो देखिन्छ होइन, तर नयाँ पेसा व्यवसायको हिसाबले चाहिँ के क्षेत्रमा बढी लागेको छ त्यो जीविकोपार्जनको हिसाबले चाहिँ अलिकति नयाँ देखिएको काम गर्ने पेसा व्यवसायहरू चाहिँ के के देखिएछ?
डोल्पा केन्द्रितमा अब मुख्य त कृषि नै हो। कृषिमा तपाईँको हाम्रो माथिल्लो क्षेत्रमा हिमाली क्षेत्रमा चाहिँ सिँचाइ नगरिकन हुँदै हुँदैन, किनभने सिमसिमे पानी मात्र पानी पर्याप्त पर्दैन। साइबेरियाको स्याटको कारण, म भूगोलको विद्यार्थी पनि भएको हुनाले साइबेरियाको स्याट आएर तब मनसुनी हावालाई उताबाट फ्याँकिदिन्छ क्या, त्यसको तुरुन्त असर चाहिँ त्यो हिमाली क्षेत्रमा पर्दो रहेछ। त्यसले गर्दाखेरि पानी कम पर्छ सिमसिमे, त्यसले गर्दाखेरि हाम्रो त्यहाँ त सिँचाइ नगरी नहुने, 3-4 पटक सिँचाइ गर्नुपर्छ। अब तलतिर आयो, मध्य भेग र तल्लो भेगमा तपाईँको सिँचाइ त्यो धानमा बाहेक त्यो दुर्लभ लिकुतिर त्यो नदी खोलाको खोल्सातिर दुनतिर एकाध बाहेक है र धान खेती त डोल्पामा 1% होला धान खेती मेरो हिसाबले है। अब अरूमा त जम्मै रबी बाली हो, आकाशे पानीको भरमा हो, कर्णाली नै सुक्खा एरिया हो, आकाशको पानीको भरमा खेती गर्ने भएकोले अब त्यहाँ सबभन्दा अब पशु उत्तरी हिमाली क्षेत्रमा हुम्ला लिमीदेखि उता यारी मुचु मुगुको तपाईँको मुगु र कर्मा कराङ करानी मुगु भयो, करानी भेग पनि त अझ पशुपालन योग्य होइन, कृषि नै हो। अनि डोल्पाको 7 गाविस मैले भने नि माथि छार्काबोट क्षेत्र। अब बाँकीमा त्यहाँ माथिल्लो ठाउँमा तपाईँको पशुपालनमा जोड दिनुपर्छ, नयाँ तपाईँको त्यो प्रविधिहरू दिएर सहयोग गरेर राज्यले प्रमोट गर्नुपर्छ। अब त्यो चिजको मासुको फ्याक्ट्री, घिउको फ्याक्ट्री, डेरीको लगायत त्यो गर्नुपर्छ। अनि अर्को तपाईँको यो फलफुल स्याउ मध्य भेग र तल्लो प्रणालीमा विशेष गरेर कृषिमै जोड दिनुपर्छ, फलफुल अनि जडीबुटी। एक नम्बरमा जडीबुटी, दुई नम्बरमा पाङ्गारी खेती, 3 नम्बरमा पशुपालन। अब राज्य सरकारको नीति नै त्यो हुनुपर्छ। अहिलेसम्म नीति नै छैन। लथालिङ्ग देश हो, फताफुङ्ग चाला, जो जसले सक्ला त्यो त्यसले खाला, आफै थामी आफै बोक्सी, दण्डहीनता केही छैन। जो मन्त्री आयो जो सरकार आयो उसको आफ्नो मन पऱ्यो जङ्गबाद जङ्गीय नीति बाहेक यहाँ अहिलेसम्म संस्थागत रूपमा तपाईँको यो नीतिको त्यो पोलिसी नै तपाईँको बनेको छैन। अब यो चाइनाले कडाइ गर्नुको कारण हाम्रो हिउँदोभरि उहाँ तपाईँको 3 महिना जति त तिब्बतमा चाहिँ चराउँथ्यो हिउँदो। अब तपाईँको 1959देखि तपाईँको चाइना चिनमा कल्चर रिभोल्युसन भएदेखि तिब्बतमा चौरी सब धपाइदियो, चराउनै दिएन। अब जस्तो लिमीको चौरी अब एउटा पनि चौरी छैन अहिले लिमी, हुम्लाको लिमीमा सब भेट्नु पर्यो। उनीहरूको आफ्नो गाउँमा के छैन, पुग्दैन घाँस, थोरै छ एरिया, उता चाइनामा चढाउँथ्यो। हाम्रो डोल्पा पनि माथि छर्काबोटोमा उता चढाउँथ्यो। अब त्यहाँ उनीहरूको सेक्युरिटीको कारणले सुरक्षाको प्रश्न उठाएर उनीहरूले अब तिब्बती यो उत्तरी हिमाली क्षेत्रमा 26 सालसम्म यो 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 हाम्रो इन्डियाको त्यो सुगौली सन्धिले गर्दाखेरि तपाईँको नेपालको सुरक्षा इन्डियाले गर्नेछ भन्ने लेखेको छ। त्यसले गर्दाखेरि इन्डियन चेकपोस्टहरू 18 दुर्गम नाकामा राख्यो। 26 सालमा कीर्ति बाबु प्रधानमन्त्री हुने बेलामा चाइनाको प्रेसरमा धपाएको। यसको अल्टरनेटिभ सशस्त्र खम्बा गुरिल्लाहरू यो भानी जपेर ओम है हात्तीको देखाउने दाँत तपाईँको माला जपेर शरणार्थीको रूप धारणम भित्री रूपमा है फ्री तिब्बत चाहिँ एक्सन आतङ्कवादी म्यान पावर सबै तपाईँ अफिसर तपाईँ न्युयोर्कमा ट्रेनिङ हुन्थ्यो।
अरू सिपाही जति देहरादुनमा ट्रेनिङ दिइन्थ्यो इन्डियाले, इन्डिया र अमेरिकाको त्यो नेटोको तपाईँको नेट त्यो मास्टर प्लान अनुसार तिब्बत फ्री बनाउने, कम्युनिस्टलाई चाइनालाई तपाउने, त्यो बोर्डरमा तपाईँको शरणार्थीको नाममा राख्ने, क्याम्प खडा गरेर ओम्मानी पेमा हुन्छ दोकान गरेर व्यापार गरेको छ। भित्र बङ्कर पर्खा वालहरूमा भित्र छ हतियार टनाटन है भण्डारण। अनि हतियार तपाईँको त्यो वारियरबाट उता दामोदर कुण्डमा खसाल्ने, राति आगोले तपाईँ चिन्ह लगाए हुन्छ, पेट्रोल या मटेरियल खनाएर त्यो सिग्नल दियो। अनि उता दार्चुला हुँदै तपाईँको दार्चुलाबाट दार्चुला हुँदै नेपाल भएर अझ प्लेन आउने, वारियर प्लेन खसाल्थ्यो त राति। बर्खा मासमा हिउँदो पनि उता खसाल तिलो छोमा मनाङ र मुस्ताङको त्यो केसाङ क्याम्पको माथि एउटा छो छ, ताल छ, निलगिरीको छेउमा एउटा तिलो छो भन्छ। त्यहाँ चाहिँ हिउँ पर्ने, हिउँ के अरे बरफ जम्ने, हिउँदो हिउँमाथि अनि डनलप जस्तो हिउँ बरफमाथि हिउँ जमेपछि त त्यहीँ खसालिदिन्थ्यो। बर्खा मासमा फेरि त्यो तालमा खसालिदिन्थ्यो, कहिले उता चाइनाले हान्छ कि भनेर नि, कहिले उता खसाल्ने, कहिले माथि खसाल्ने दामोदर कुण्डमा। अनि त्यहाँबाट तपाईँ डुङ्गा चढेर गएर त्यो तालबाट सामान निकाल्ने, हात हतियारहरू क्या, खर खजानाहरू सबै कुरा। ओ सेकेन्ड ग्रेट वर्ल्ड वारका सामानहरू, गनहरू, प्लेन खसाल्नेदेखि। अनि रातारात तिब्बतमा जाने, चाइनामा तिब्बतमा मोटर रोडमा त्यो बिछाएर राख्ने, बम बिछाउने रिमोट कन्ट्रोलबाट। अनि माथि लेकमा दुर्बिन हेरेर बस्यो, रिमोट कन्ट्रोल उडाइदियो। यता त आउँदाखेरि गोटको गोट लुटेर आउने। त्यसरी चाहिँ त हैरान पारेपछि चाइनाले चाहिँ नि अनि तपाईँको यो सीमा सिल गर्यो। टिबेटको नाममा टिबेटनहरूको तपाईँ गुरिल्लाहरूको चलखेल हुने र त्यतिकै सिआइडी पनि उता यहाँबाट छाड्ने है, दाजुभाइ कति उता छ, कति सन्तान यता आएको छ, उत्तर कोरिया दक्षिण कोरियाको जस्तो क्या, उता कोही छुट भागेर आयो, कोही उता छुट्यो, कोही यता त्यो भेटघाटको नाममा बहानामा जाने। अनि कति टिबेटनहरू फेरि नेपाली हो भने कोही शेर्पा भनिदियो, घुसपेट के झुटो विवरण पेस गरेर नागरिकता लिने हिमाली उत्तरी क्षेत्रहरूमा। अब हाम्रो अनुहारसँग मिल्छ, हाम्रो मान्छेहरूले बेइमान गर्छ, प्रशासनले घुस खाएर दिइदिन्छ नागरिक। हाम्रो मान्छेले हाम्रो प्रशासनले पैसा भएपछि पुग्यो उता। नुर्बु म जस्तो नुर्बु अर्को नुर्बु छ, भोटे टिबेटन नुर्बु होला, हाम्रै मान्छेको समुदायबाट नागरिकता लिएको होला झुटो विवरण पेस गरेर। जब इन्डियामा त्यो घुसपेट छ सिमाना मधेसतिर उत्तरतिर पनि यिनीहरू भागेर आएर यहाँ धेरै घुसपेट भएको छ। अङ्गीकृत नागरिकतावाला छ, कोही खम्बा हिसे ग्रुपवालाहरू नेपाल सरकारमा समर्पण राजा हुँदाखेरि राजाले चाहिँ नि समर्पण गर्यो, आत्मसमर्पण गरेर अङ्गीकृत नागरिकता दियो उसको सिफारिसमा। कोही चाहिँ त्यो झुटो विवरण पेस गरेर अझ वंशजको नागरिकता पनि लिएको कति छ कति। त्यो समस्याले गर्दाखेरि अहिले चाइनाले पहिलेदेखि अहिलेसम्म त्यो कडाइ गर्नुको कारण चाहिँ यो हो।
अहिले एकदमै महत्त्वपूर्ण रूपमा कर्णाली क्षेत्रमा हेरेको जुन यातायात छ, त्यो यातायातले चाहिँ एक किसिमको खाद्य सुरक्षालाई चाहिँ चुनौती के अरे सहयोग पुर्याउँछ भन्ने एक किसिमको चाहिँ मान्यता बुझिआएको छ। र यो अर्को यो जयबहादुर रोकाएको पेपरमा पनि त्यो खालको आशय चाहिँ कता कता आउँछ। र त्यो खाद्य तपाईँको यातायातले चाहिँ अर्को चाहिँ के भन्दाखेरि परम्परागत ढुवानी प्रणाली, अब त्यहाँको घोडा पाल्ने मान्छेहरूलाई पनि विस्थापित गर्यो भन्ने नकारात्मक कुरा पनि होला। तर समस्तमा अब दाइ त्यहीँको बासी भएको हुनाले यो जुन अहिलेको यो नयाँ विकासको क्रम भनौँ न, अहिले हाम्रो पछिल्लो विकासको क्रममा यातायात चाहिँ एकदमै प्रमुख भएको हुनाले यसलाई कसरी लिनुहुन्छ भन्ने।
राम्रो त हो, विकास हो, विकाससँगै फेरि विनाश पनि त्यो यातायातले ल्याउँछ। जबसम्म सरकारले व्यवस्थापन गर्न सक्दैन, त्यसैले त्यो व्यवस्थापन नगरिकन नीति निर्माण कार्यक्रम नगरिकन तपाईँको एकैचोटि बाटो बन्नु पनि घातक छ। यो विनाश हो क्या, विकाससँगै विनाश हुन्छ। अनि त्यहाँको पाङ्गारिक कुराहरू, त्यहाँ प्रशोधन गरेको कुराहरू अन्तर्राष्ट्रिय मार्केटमा हामी लान सक्छौँ नि हामी, नत्र के लाने, त्यहाँको ढुङ्गा माटो मात्र पठाए मात्रै। झन् हाम्रो त्यहाँको स्याउहरू खेतीपाती जम्मै यहीँ लगेर अन्त लगेर अरूले बेचिदिन्छ, हामी त्यसको मारमा हामी भिक्टिम हुन्छौँ। अपन पक्ष बलियो बनायो, नीति बलियो बनायो, हामी मालिक हुन्छौँ। हेर्नु, फुड सोभरेन्टी पावरको हामी चाहिँ हकदार हुन्छौँ। होइन भने त्यो गाडी आउँदैमा, यातायात आउँदैमा हामीलाई खुसी छैन।
हामी यहाँ काठमाडौँमा बसेर, भक्तपुरमा बसेर पत्र पत्रिका सञ्चार माध्यमबाट मात्र कर्णालीको बारेमा बुझ्छौँ। वास्तवमा कर्णालीदेखि सिंहदरबारसम्म प्रतिनिधित्व गर्ने त्यहाँका जनप्रतिनिधिहरू हुन्छन्। यो अब कर्णालीको परिचयकै रूपमा रहेको पशुपालन त्यति साह्रो बिग्रिँदा पनि त्यहाँ किन त्यहाँका जनप्रतिनिधिहरूले त्यति धेरै चासो नदिएको होला?
सेनाको छ नि, सेनाको तपाईँले यहाँले जुन उदाहरण दिनुभयो नि यो जल जमिन जङ्गलसँग जोडेर, तर यो निकुञ्ज क्षेत्रको समस्याहरू चाहिँ खास गरेर कर्णालीमा चाहिँ कहिलेदेखि अलिकति बढी सुरु भएको हो? दोस्रो चाहिँ यहाँले प्राङ्गारिकमा धेरै जोड दिएको भएको हुनाले पहिला पहिला चाहिँ अब खेती गर्दाखेरि भनौँ न यदि 30 सालको वरिपरिदेखि 26 साल 30 सालको वरिपरिदेखि चाहिँ यसमा ह्रास आएको हो भने त त्योभन्दा पहिला त सबै प्राङ्गारिकै थियो होला नि त। त्यो पछि चाहिँ धेरै ह्रास आइरहेछ र चाहिँ अब त्यो त्यहाँ चाहिँ अब आधुनिक मल यताउताको प्रयोगहरू कम भइरहेछ, पशुपालन पनि छैन, स्थानीय मल पनि उत्पादन हुँदैन भने अब अहिले यो प्राङ्गारिकको कुरा चाहिँ अलिकति व्यापारसँग मात्रै जोडेर आएको हो कि खास चाहिँ गएको 25-30 वर्षमा चाहिँ त्यहाँ व्यापक रूपमा आधुनिक मलहरूको प्रयोग भएर आएको हो भन्ने खालको कुरा अलिकति बुझ्न मन लागेको। अनि अर्को चाहिँ यो जुन अहिले पश्चिम उत्तरतिरको जुन अब चिनले नाकाहरूमा अलिकति नियन्त्रण भइसकेपछि जस्तो पहिला तरिकाले चाहिँ अलिकति सहज रूपमा त आउने जाने खालको कुराहरू त नहुने भयो, भइरहेको छैन होला होइन। त्यो नभइसकेपछि चाहिँ जुन अब त्यहाँ पहिला चाहिँ पशुपालनको लागि मात्रै त जाने थिएन नि त, यहाँले भने जस्तै अब स्थानीय रूपमा पनि धेरै व्यापार व्यवसाय यताउता खालको पनि भर पर्ने कुराहरू थियो। त्यसमा चाहिँ विभिन्न तहमा अब एक दुईवटा उदाहरणहरू दिएर तपाईँले भन्नु पायो भने सीमा क्षेत्रको चाहिँ लचकता पहिला जस्तो नभएको कारणले गर्दा चाहिँ स्थानीय जीवनमा चाहिँ कस्तो किसिमको असर परिरहेछ भन्ने एक दुईवटा उदाहरण दिनुभयो भने कस्तो उदाहरण दिनुहुन्छ?
राज्य चाहिँ सङ्घीय रूपमा गयो भने डोल्पामा हुने पशुपालन लगायत अरू सबै कुरा के हुन्छ होला?
यहीबाट सुरु गर्नु जवाब। जनप्रतिनिधि जति वास्ता गर्नुपर्ने वास्ता नहुनुको कारण जनताप्रतिको उत्तरदायित्व, यो त जङ्गेको मुलुक भएको हुनाले है यो सीमा दरबारमा पुगेपछि त्यो जङ्गबहादुरको कुर्सी ठ्याक्कै त्यो भूत जाँदो रहेछ क्या। उसको भूत तपाईँको सीमा दरबारदेखि त्यो केन्द्रित त्यो पार्टीहरूमा सर्दो रहेछ, पार्टी नेतृत्वहरूबाट व्हिप मार्फत जनप्रतिनिधिलाई सर्दो रहेछ। यो केन्द्रीकृत शासन व्यवस्थाको कारणले नै माथि चाहिँ हेर्ने, माथि पुग्ने पाएपछि तल व्यवस्था। एक त प्रतिनिधि त्यस्तो जनताको चाहिँ जनताको अधिकार संविधान सभा उठाउन लाग्यो, फरक मत राख्यो, पछि त तेरो पद सफाइ गरिदिउँ कि फिर्ता गर्छ। संविधान सभा जस्तोमा त व्हिप लाग्नु नहुने हो नि होइन। प्रतिनिधि सभामा चाहिँ लाग्छ, संविधान सभामा त व्हिप लाग्दैन, नत्र त समानुपातिक प्रतिनिधिको के अर्थ रह्यो? त्यसले गर्दाखेरि प्रतिनिधि पनि अब चाहिँ नि कस्तो कस्तो प्रतिनिधि आउँछ हाम्रो भने आर्मीको ठेकदार, पुलिसको ठेकदार हाम्रो प्रतिनिधि हो नि, यार्चागुम्बुको व्यापारी, निर्माण चाहिँ व्यवसायको चाहिँ ए क्लासको तपाईँको ठेकदार, ग्लोबल ठेकदारहरू आउँछ। उनीहरूले जनता हेर्छ, चुनाव बेला आउँछ, चुनाव बेला आउँदाखेरि के गर्छ, पैसा बिसाएर दुनियाँ किनेर त्यो पुलिस सेना सारा सुरक्षा यन्त्र सिडिओ जम्मै किनिदिन्छ। त्यो तिनवटा 3M भन्छ, मसल्स, मनी एन्ड अर्को मैले बिर्सेँ म्यान पावर।
म्यान
त्यसरी त्यही भएर जनता किन चाहियो उसलाई? यहाँ जनताको तपाईँको चाहिँ गणतन्त्र, जनताको चाहिँ शासन अझसम्म स्थापित भएको छैन। अब बलियो जनता त्यसको लागि नै सङ्घीयता चाहियो। अब उहाँको जवाबमा यो सङ्घीयता भन्नासाथ त मुलुक त चाहिँ टुक्रा टुक्रा हुने भयो, विखण्डन हुने भयो भन्छ। कसले भनेको भन्दाखेरि अहिलेसम्म 250 वर्षसम्म शासन सत्ताको रसपान हालीमाली गर्ने जो क्लास छ नि है, सम्भ्रान्त वर्ग, कहिले पनि भुइँ नदेखेको हो, उनीहरूको रगतले भनेको, उनीहरूको चाहिँ स्वार्थले भनेको, स्वार्थ अन्धाले प्रेरित भए, वैयक्तिक राजनीतिको स्वार्थ अन्धाले प्रेरित भएर जनता कुल्चिएर यहाँ तपाईँको नाङ्गो नाच नाचेर नयाँ चाहिँ 21औँ शताब्दीको जङ्गे बन्ने सपनाका साथ अनि यो चाहिँ एउटै देश भयो भने सङ्घीयतामा जान परेन भने के गर्छ, दुनु गाई भयो, आफ्नै बारीको साग, आफ्नै बाउको भित्ता, बाउको सम्पत्ति, उनी त अंशियार, अझै पनि हजारौँ वर्ष चाहिँ उसको दर्शनले खान पाउने जङ्गबहादुर 17 भाइमा सीमित, यहाँ त 3 भाइमा सीमित भयो। घसेदार समेत 4 भाइ कहिले कहिले हुन्छ, ऊ पनि ठुस्किएर अंश भण्ड हुन्छ। त्यसैले अब आत्मनिर्णयको अधिकार है, राइट टु सेल्फ डिटर्मिनेसन, आफ्नो भाग्य आफैले चाहिँ गर्ने भनेको सङ्घीयता हो। अनि के 14 अञ्चल थिएन पहिला, 75 जिल्ला थिएन, त्यो त प्रशासनिक इकाइ हो। अब त के भनेको फुल पावरका साथ सार्वभौम सत्ता सम्पन्न नेपाल एउटा भयो, नयाँ नेपाल। त्यो भित्र चाहिँ खबर, भित्रको खबर, नेपाल स्टेट नेसनल बिल्डिङ रूपमा बनाउनको लागि प्रत्येक इँटा गतिलो हुनु पर्यो नि। एकाध इँटाहरूमाथि गजुरको इँटाहरू मात्रै राम्रो, पहिलो माथि 6 तले हो, 9 तले हो भने 8औँ तलसम्मको थोत्रो इँटाहरूले बनाइदिने, अन्त एक त्यो इँटाको मात्रै राम्रो बनाएर हुन्छ। आर्किटेक्चर स्केल भूकम्प अवस्था 7 आए पनि हुन्छ, अस्तिको कोल्याप्स। त्यसैले तपाईँको जग बलियो भयो भने पो देश बलियो हुन्छ। त्यसले प्रत्येक जनता चाहिँ सशक्त चाहिँ इम्पावर हुनु पर्यो। त्यसको निम्ति सङ्घीयता फेडरल सिस्टममा जानै पर्छ। फुल सङ्घीय त्यो प्रशासनिक इकाइमा होइन। अन्तरिम संविधान प्रदत्त अधिकार सब तपाईँको चाहिँ लुटान पारेको छ, त्यहाँ डिलिट गरेको छ। पीडित जाति वर्ग क्षेत्र लिङ्गको अधिकारहरू खोजी खोजी आदिवासीको अ कहाँ कहाँ छ, जनजातिको छ कहाँ कहाँ छ, साथ साथ डिलिट। त्यो व्हिप तपाईँको त्यो कम्प्युटर गर्ने मान्छेलाई, कम्प्युटर म्यानलाई पनि व्हिप जारी गरिदिन्छ। नेपालको इतिहासमा अलेखा सचाइ हो यो। पशु पालन पनि फर्स्ट आउँछ, भाषणमा मात्रै हो, कर्णाली हिमाली मधेसी भनेर। त्यसैले सङ्घीयताको लागि तपाईँ पुरा अधिकारका साथ दिनुपर्छ। आफ्नै छोरा भाइले चाहिँ, आफ्नै छोराले चाहिँ छोरा कान्छादेखि जेठासम्म अन्तर्य जन्तर्य सबै छोरा हो नि, छोरा या छोरी भनौँ न, फेरि लैङ्गिक विभेद होला, सबैले अंश चाहिँ बराबर दिनु पऱ्यो नि। अनि आफूले गरी खान्छ, आफूले आफ्नो भाग्य आफैले कोर्छ। रणनीति मास्टर प्लान के लङ टर्म के सर्ट टर्म आफैले बनाउँछ न। त्यो नदिनको कारणले खोसिएर शेरले अनि स्यालहरू जाने, शेरले शिकार गरेको बेला भैँसी मार्छ नि हर्नाहरू, स्यालहरू यसो लुकेर हेर्छ, हेर्नु पनि राम्रो हेर्नु पऱ्यो। जनता त्यस्तो निरीह बनाएको छ। नेसनल जोग्राफी हेर्नुभयो होला नि, हो त्यस्तै नेपाली जनता स्याल बनाएको, रुलरहरू जम्मै शेर बनेको छ। त्यो सिनो फालेको बाहेक खानै पाउँदैन, ऊ अगाएर उता गई छोडेपछि मात्रै त्यो छेउ बन्न सक्दैन। अनि प्रतिनिधिहरू पनि त्यस्तै उसको आसेपासे बाघहरू। सेनाको त तपाईँको यो के भन्छ 45 सालदेखि नै भन्नु, झन् प्रचण्डसँग जोडी खोज्यो नि उसले के अरे कटुवाल, त्यहाँदेखि त झन् त सेना त तपाईँको अहिले
उहाँको दोस्रो प्रश्न चाहिँ तपाईँले बारम्बार उठाइरहेको प्राङ्गारिक भन्ने कुरा थियो नि, त्यो व्यापारसँग मात्रै जोडिन्छ कि अरू कुरासँग पनि सम्बन्धित छ भन्ने?
व्यापारमा मात्र कहाँ हो र त्यो व्यापार पनि एक अङ्ग हो त्यो। अनि अर्को स्वास्थ्य, मान्छे तपाईँको स्वास्थ्यवर्धक हो। आयु लामोका साथ मरौँ न, मर्दाखेरि म होसका साथ मरोस् न, ताकत जिउमा ताकत भएको ऊ होस गर्छ, म मर्दैछु म मर्दैछु, म अनित्य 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 इम्पर्मानेन्ट इम्पर्मानेन्ट भनेको स्वर्ग जान्छ। यति महिनौ दिन अस्पतालमा कुहिएर मर्छ, होस उडेर बिचरा कोमामा राख्छ, घरि त्यो डाक्टरहरूले ठग्नलाई कोमामा मरेको छैन, मरेको मान्छे पनि राख्छ मरेको छैन। रासायनिक मल त हाम्रो माथि त प्रयोग हुँदैन, रासायनिक र प्रयोग भएको छैन अहिलेसम्म।
अहिलेसम्म पनि भएको छैन। अन्त सबै कुरा प्राङ्गारिकै भइहाल्यो नि।
अब बाध्य हुन्छ। अब पशुधन पशु तपाईँ सङ्ख्या घट्दै गएपछि त्यो गुइँचा गोबरबाट मलमूत्रबाट पशुको चौरी च्यालु च्याङ्रा गाईको वस्तुको मलमूत्रबाटै त्यो गोठबाट मलमूत्र मूत्र समेत तपाईँको त्यो मलसँग मिसिएको हुन्छ। त्यो माटो शुद्ध हामीले त्यो मल खान हो। अब त त्यो हामीसँग कच्चा पदार्थै अब मल भएन, गोबर र गुइँचा नहुनु मामा भन्दा कानो मामा निको गर्नु परेन, अब रासायनिक मल प्रयोग गर्नै पर्यो। अब त्यसले गर्दाखेरि तपाईँको इफेक्ट पर्छ अब स्वास्थ्यदेखि तपाईँको सारा कुरामा। अनि स्वास्थ्यमा इफेक्ट परेपछि के भयो, मान्छेको त्यो आनी बानीमा इफेक्ट हुन्छ, रगतमा इफेक्ट हुन्छ। If the wealth is lost, nothing is lost. If the health is lost, something is lost. If the character is lost, everything is lost. त्यो क्यारेक्टरसम्म तपाईँले हान्छ उसले, दर सन्तान कल्प कल्प हान्छ।
अन्तिम प्रश्न।
26-30 सालको बिचमा चाहिँ सीमा पहिला जस्तो भएन होइन, खुकुलो भएन, अलिक कडा भयो,
तपाईँको 31-32 सालसम्म कडा थियो,
त्यसपछि कडा भयो,
होइन त्यो त्यतिन्जेलसम्म, त्यसपछि अलि लुज भएको।
फेरि लुज नै छ, बिचमा मात्रै कडा भएको
जब इन्डियन चेकपोस्ट हट्यो 26 सालमा, त्यसको विकल्पमा तपाईँको खम्बा गुरिल्ला तैनात गर्यो है।
हो।
खम्बा गुरिल्ला 31 सालमा हट्यो, खम्बा अपरेसन, खम्बा निशस्त्रीकरण अभियान। म नै त्यतिखेर इन्टरप्रेटर र गाइड हो हिमाली क्षेत्रको आर्मीसँग हिँड्ने, भोटे भाषा बोल्ने है, म तिब्बतको भाषा पनि बोल्ने, हाम्रो त उता पहाडी पहाडी उस्ता उस्तै भाषा हो कि, अलिअलि भर मात्र फरक हो, रिटर्नमा त एउटै छ। त्यतिखेर तपाईँको यो केसाङ क्याम्पमा हेडक्वार्टर थियो, मुस्ताङको केसाङ क्याम्प, अहिले हाम्रो सैनिक शिक्षालय छ त्यहाँ। त्यतिखेर 17वटा बिल्डिङ तपाईँ खम्बाहरूको, खम्बा गुरिल्लाहरूको हेडक्वार्टरै हो। अब 18 नाकामा, दुर्गम 18 नाकामा चिया पसल गर्ने दोकान गरेर बस्थ्यो यिनीहरू। भित्र त बङ्कर छ ठाउँ ठाउँमा, बाहिर चाहिँ नि देखाउने दाँत चाहिँ नि रिफ्युजी।
यसमा म भनौँ यो यसमा चाहिँ नि जस्तो
अनि जब 31 सालमा चाइनाले प्रेसर गर्दै आयो कि हामीलाई अनि यो सीमित ठाउँसम्म आउन देऊ, राजासँग आउन देऊ, हामी सफा चट पार्छ, एक रातमा दिउँसो पनि हामी आउँदैनौँ, संसार देखिने गरेर पनि हामी हान्दैनौँ है, डम्पिङ साइट चाहिँ चट्ट खरानी बनाइदिन्छौँ, एक रात मात्र हामीले चाहिँ आउनु देऊ। चाइनाले प्रेसर गर्यो, राजाले मानेन त्यतिखेर वीरेन्द्र, त्यो हुने हामी गर्छौँ, तपाईँले गर्नु पनि सहयोग गर्नुहोस् भन्दाखेरि अनि राजाले चाहिँ कदम उठायो।
सीमामा त्यस्तो भन्छ। अब त्यो हाम्रो तपाईँको त्यो खामपात गर्दाखेरि हामीहरूलाई सधुवा के, विधुवा के, तपाईँको के बुढी आइमाई के, नाबालिका के, तपाईँको रेप केस कति कति हुने, कति महिलाहरू बेपत्ता हुने, त्यहाँ अलिकति व्यापार गर्ने, अलिकति राजनीति गर्ने चेतनशील मान्छेहरू तपाईँको त्यो हाइजेक हुने, हराउने। अब उनीहरूले मारेपछि त कसले मार्यो, कसले मार्यो? आइएसआइएसले मार्यो भन्दा भर्ता नि अब त्यो चुपचाप टेन्सन नै चुइँ बोल्न नसक्ने। हाम्रो त्यहाँ झगडा केही भयो भने उनीहरू कहाँ हामीले मुद्दा छिन्यो भने उनीहरूले फेरि कर्के नजरले हेर्ने, च्यालेन्ज गर्ने, त्यस्तो बाध्यकारी। हेर्नुहोस् त, शासन सत्ता व्यापार सबै उनीहरूको हातमा लियो।